हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ एकदमै राम्रो किनेमा बनाउने परफेक्ट तरिका हजुरहरूमाझ लिएर आएकी छु। अहिले एकदम गर्मीको महिना छ, कपिलवस्तुमा म बस्ने ठाउँमा गर्मीको मौका छोपेर म यहाँ किनेमा बनाउँदैछु। हजुरहरूले भिडियो हेर्दा फुल हेरिदिनु होला, स्किप नगरिकन हेर्नुभयो भने मैले यस्तो राम्रो किनेमा, परफेक्ट किनेमा कसरी बनाएँ भन्ने सबै थाहा पाउनुहुनेछ। एकैपटकमा यति राम्रो किनेमा बनेको छ। अब म यो किनेमा बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला अनि हजुरहरूले पनि यो रेसिपी ट्राई गर्न सक्नुहुनेछ। एकदमै मिठो हुन्छ यसरी बनाएको। यहाँ भटमासलाई ल्याएकी छु मैले, 500 ग्राम भटमास ल्याएकी छु, हाफ केजी। भटमास मैले कालो ल्याएको छु, कालो ल्याए पनि हुन्छ, सेतो कलरको ल्याए पनि हुन्छ, जुन भटमास पाउँछ त्यो ल्याउँदा हुन्छ। म यो किनेमा बनाउनुको लागि हाफ केजी भटमास ल्याएकी छु। यसलाई मैले सफा गरेर केलाएर ल्याइसकेको छु। अब यसलाई भिजाउनु पर्छ। भिजाउनको लागि मैले एउटा अलि ठुलो परातलाई ल्याएकी छु। यसमा म यो भटमासलाई राख्छु। अब यसमा पानी राखेर यो भटमासलाई 2-3 पटक म सफा गरेर पखाल्छु। यसमा लागेको फोहोरहरू सबै जान्छ यसरी पखाल्यो भने। अब यहाँ भटमासलाई मैले राम्रोसँग 3-4 पटक पानीले पखालेर ल्याइसकेकी छु। अब यसलाई भिजाएर राख्नुपर्छ। यसमा पानी राख्छु। अब यो भटमासलाई भिजाउनको लागि मैले यसरी कभर गरेर रातभरि नै भिजाएर राख्छु। यहाँ भटमास मैले रातभरि भिजाएकी थिएँ, अहिले बिहानी पख हेर्दैछु। यो भटमास भिजिसकेको छ। यसलाई रातभरि भिजाउनु पनि पर्दैन, 6-7 घन्टा भिजाउँदा पनि हुन्छ। अब यसको पानी फाल्छु मैले। अब यहाँ सबै पानी फालिसकेकी छु। अब यसलाई कुकरमा राख्नुपर्छ सिटी लगाउनुको लागि। यहाँ कुकरलाई ल्याएकी छु। अब यसमा म यो भिजाएको भटमासलाई राख्छु। अब यसमा म 1 कप पानीलाई राख्छु। धेरै पानी राख्नु फेरि सबै माथि माथि आउँछ, ठिक्कको राख्नुपर्छ। यसको ढक्कन लगाइदिन्छु। यहाँ ग्यासमा कुकरलाई बसालेकी छु। यसलाई म अब 4 सिटी लाग्न दिन्छु। अब यहाँ कुकरमा 4 सिटी लागिसकेको छ। यसलाई म एकैछिन यो कुकरको हावा जान दिन्छु। अब यहाँ यो कुकर पनि सेलाइसकेको, चिसो भइसकेको छ। यसलाई म खोलेर हेर्छु। अब यो कतिको पाकेको छ म छाम्छु। हल्का तातो पनि चाहिँ राम्रोसँग पाकिसकेको छ। अब यहाँ एउटा चाल्नेवाला भाँडो लिएकी छु। यसमा म खनाउँछु यो भटमासलाई, यसको पानी पनि नित्रिन्छ। अब यहाँ यो पाकेको भटमासको पानी मैले सबै नितारिसकेकी छु यसरी। अब यो यसमा खनाउँछु। अब यहाँ यो भटमासलाई यसरी थिच्नुपर्छ, कुच्याउनुपर्छ। मैले चाहिँ यहाँ ओखलीले यसरी कुच्याउँदैछु। यसलाई ढुङ्गाले पनि यसरी थिच्न पनि सकिन्छ। सबै म्यास गर्नु पर्दैन, हल्का हल्का यो भटमासको दाना देखे पनि केही हुँदैन, नमिचे पनि नथिचे पनि। यहाँ यो भटमासलाई मैले सबै थिचिसकेकी छु। अब यसलाई राख्नुपर्छ तातो बनाएर। अब यहाँ यो भटमास थिचेको भटमास किनेमा राख्नको लागि, अझ किनेमा त बनेको छैन, राख्नको लागि मैले यहाँ एउटा कार्टुन लिएकी छु। एउटा कार्टुन, यसमा कागजहरू मैले बिछाइसकेकी छु। अब यसमा कपडा पनि बिछाउनु पर्छ। यहाँ मैले एउटा यो कार्टुनको भित्र कपडालाई राखेँ। यसलाई तातो बनाएर राख्नुपर्छ किनेमा बनाउँदा चाहिँ।
अब म बस्ने ठाउँमा त गर्मी नै छ धेरै, त्यही भएर मैले अलि धेरै त्यस्तो तातो गराएर पनि राख्दिनँ, ठिकैको कपडाहरू राख्छु। अब यसको माथिदेखि फेरि म अर्को यो कटनको कपडालाई पनि राख्छु, सफा कपडा हो यो। अब यो कार्टुनमा मैले सबै कपडाहरू राखेर रेडी बनाइसकेँ। अब यसलाई राख्छु। अब यसलाई यसरी कभर गरिदिन्छु। यसलाई धेरै यसरी प्रेस गर्नु हुँदैन, हल्का कपडाले कभर गर्नुपर्छ। अब यहाँ फेरि अर्को कपडाले मैले यसलाई ढाकिदिन्छु, फेरि यसरी कभर गर्छु, बिस्तारै गर्नुपर्छ। यसलाई अब तातो हुने ठाउँमा राख्नुपर्छ। किनेमा बनाउनको लागि मैले थिचेको भटमासलाई कार्टुनभित्र राखेकी थिएँ अनि यो कार्टुनलाई पनि मैले राम्रोसँग फेरि तन्नाले बेडसिटले ऱ्याप गरेर यसरी राखेकी छु। टेबलमा उज्यालो आउने ठाउँमा, यता अलि तातो पनि हुन्छ, घाम पनि आउँछ। यो रुममा चाहिँ मैले यसरी राखेकी छु। अब यो कति दिनमा उठ्छ फेरि म देखाउने छु। यहाँ किनेमालाई यसरी कभर गरेर बेडसिटले तातो बनाएर राखेकी छु मैले। अब 3 दिनमा हेर्दैछु किनेमा उठेको छ कि छैन। एकदम तातो भएको छ, यो भित्र पनि एकदम पोल्ने तातो भएको छ एकदमसँग। अब हेर्छु म, अब यसलाई हेर्दैछु, कस्तो मिठो बास्ना आएको छ यो, एकदम तार तार निस्केको छ यसको। हातलाई मैले राम्रोसँग सफा गरेर हातमा किनेमा राखेर हजुरहरूलाई देखाएको छु। यसरी नै तार तार निस्केको हुनुपर्छ, चिज जस्तै निस्केको हुनुपर्छ किनेमा, तब मिठो किनेमा। यहाँ मैले एउटा सुपो लिएकी छु, यो ठुलो सुपोमा मैले यो किनेमालाई राखेर घाममा सुकाउँछु। अब यसलाई पातलो गरेर यसरी सुकाउनु पर्छ। यहाँ किनेमालाई नेटले कभर गरेर घाममा सुकाएकी छु। यहाँ किनेमालाई मैले 4 दिन घाममा सुकाएर ल्याइसकेको छु। एकदम राम्रोसँग यो सुकिसकेको छ, हेर्न सक्नुहुन्छ। अब यसलाई मैले स्टोर गरेर राख्नेछु। यो स्टोर गऱ्यो भने पछिसम्म पनि लामो समयसम्म खान सकिन्छ, यस्तै फ्रेसनेस नै हुन्छ पछिसम्म पनि, यो केही पनि बिग्रिँदैन यो किनेमा। किनेमा राख्नको लागि यहाँ मैले सिसाको बोतल लिएकी छु। सफासँग सिसाको बोतल पानी नभएको सुक्खा हुनुपर्छ अनि किनेमा राख्दा बिग्रिँदैन पनि। लामो समयसम्म 6 महिना वर्ष दिनसम्म यो किनेमा फ्रेस नै हुन्छ। यो किनेमा एकदमै मिठो पनि हुन्छ। यसको अचार तरकारीहरू बनाएर खान सकिन्छ। नयाँ साथीहरू हुनुहुन्छ जोडिन पनि सक्नुहुनेछ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ। साथीहरू हजुरलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। बाई बाई साथी।